गरिरहेका छौँ, सुरक्षाका चुनौतीहरू के छन्, समन्वय हामीले के के भूमिका खेलिरहेका भइरहेको छ भन्ने विषयमा जानकारी गराउँ। कमी कमजोरीहरू छ भने त्यसको पहिचान विशेष गरेर जुन आसन्न र भयरहित वातावरणमा सम्पन्न गर्ने रहेको छ र यसबाट पनि हामीले सुरक्षा व्यवस्थालाई सुदृढ बनाउन सक्छौँ। मन्त्रालयले विश्वास लिएको छ। प्रदेशको समग्र सुरक्षा अवस्थाको बारेमा एकमुष्ट प्रस्तुति रहन्छ र त्यो प्रस्तुति पश्चात हामीले छलफलको लागि पनि केही समय यहाँहरूको लागि छुट्याएको छौँ र विभिन्न जिल्लाबाट यहाँहरू।
विषम परिस्थितिमा यो प्रदेश सुरक्षा गोष्ठी गरिरहेका छौँ। विगतमा पनि सुरक्षा गोष्ठीहरू हुन्थे, वार्षिक कार्यक्रम अन्तर्गत नै हो, तर विगतको भन्दा अहिले अलिकति परिस्थिति पनि फरक छ र हाम्रो चुनौती पनि फरक छ। त्यसैले यो चुनौतीलाई सामना कसरी गर्ने भनेर हामी गण्डकी प्रदेशभित्रका सबै र सङ्घ सरकारका प्रतिनिधिहरूका बीचमा सुरक्षाको सन्दर्भमा अहिले यहाँ छलफल हुनेछ र त्यसले एउटा निचोड निकालेर आगामी दिनमा हाम्रो कार्यदिशा तय गर्नेछ भन्ने मैले विश्वास लिएको छु। भदौ 23 र 24 गतेको घटनापछि मुलुकको परिस्थिति, राजनैतिक परिस्थिति पनि फेरिएको छ, जनताको मनस्थिति पनि फेरिएको छ र हामी सुरक्षामा सुरक्षा निकायको नेतृत्व गर्नेदेखि जिल्ला तह होस् केन्द्रीय तहसँग चुनौती पनि थपिएको छ। अहिले त्यो दुई दिनको घटनापछि 23 गतेको आन्दोलन र 24 गते आन्दोलनको नाममा भएको विध्वंसपछि सुरक्षा निकायहरूको मनोबल पनि केही गिरेको छ। सुरक्षा निकायले आफूलाई अझै पनि मूलधारमा ल्याउन नसकिरहेको अवस्था हो कि मानसिक रूपमा भन्ने खालको वातावरण पनि बनिरहेको छ र सुरक्षा निकायप्रति जनताको भरोसा त्यो दिनभन्दा पहिला 24 गतेभन्दा पहिला जुन थियो आशा र विश्वास र भरोसा, त्यो पनि कमी आएको छ। त्यो भरोसा पनि केही न केही डगमगाएको छ र आन्दोलनको नाममा कता कता विध्वंसले प्रयत्न प्रोत्साहन पाइरहेको हो कि पाउन खोजिरहेको हो कि भन्ने खालको प्रश्नहरू पनि उठेका छन्। त्यही कारणले गर्दाखेरि पनि हाम्रो सुरक्षा निकायको मनोबलमा अलिकति असर परेको छ भन्ने मलाई लाग्छ। अलिकति जनताको ठाउँबाट हेर्ने हो भने पनि त्यति धेरै ठुलो हुन त हामीले फागुन 21 गते निर्वाचन तोकेका छौँ, जसरी पनि निर्वाचन गर्नुपर्नेछ। एकपटक निर्वाचन सारियो भने अथवा एउटा प्रधानमन्त्री फेरियो भने यो मुलुक फेरि राजनैतिक अस्थिरतामा कहाँ गएर पस्छ त्यो भन्न सकिने अवस्था छैन। त्यसैले हामीले दिएकै डेटमा, घोषणा गरिएकै डेटमा यही सरकारबाट निर्वाचन सम्पन्न गराउनु पर्छ। यदि त्यो गर्न सकिएन भने मैले भने कि राजनीतिक अस्थिरता अझ बढ्न जान्छ। सुरक्षा चुनौती मात्रै होइन, मुलुकमाथि नै, मुलुकको अस्तित्वमाथि नै चुनौतीहरू थपिन सक्छन्। त्यसैले त्यसलाई चाहिँ नि हामीले जसरी पनि सम्पन्न गर्न सक्नु पर्दछ। अहिलेको मूल विषयवस्तु सबैभन्दा बढी यही हुनुपर्दछ भन्ने मलाई लाग्छ। अघि पछिको चुनावमा जस्तो साधारण अवस्था अहिले छैन। मैले अघि नै पनि भने, एकातिर सुरक्षा निकायको मनोबल गिरेको अवस्था, जनताले सुरक्षा निकायप्रति पूर्ण विश्वस्त हुन नसकेको अवस्था र केही हतियार र अपराधीहरू जेलबाट छुटेर बाहिर हिँडिरहेको अवस्था, यी सुरक्षा चुनौतीहरू छन् जसलाई विगतमा जस्तो निर्वाचन सम्पन्न गर्नको लागि अझ ठुलो चुनौती थपिन सक्छ भन्ने मलाई लाग्छ। राजनैतिक दलहरूप्रति पूर्ण रूपमा यो सरकार विश्वस्त हुन नसकेको, अहिलेको वर्तमान सरकार सङ्घीय सरकार र राजनीतिक दलहरूले पनि कतै हामीलाई अथवा एक्जिस्टिङ राजनीतिक दलहरूले हामीलाई बाइपास गरेर अगाडि बढ्न खोजेको हो कि भन्ने राजनीतिक दलहरूमा परेको यो बीचमा पनि यो विश्वासको वातावरण हामीले जगाउन सक्नु परेको छ।
नियन्त्रण गर्ने पवित्र मनसायका साथ भएको जेनजी आन्दोलनको जगमा वर्तमान सरकार निर्माण भएको हो। मूलत शान्ति सुरक्षाको प्रत्याभूति सहित तत्कालीन स्थितिको सामान्यीकरण, तोकिएको मितिमा निर्वाचन सम्पन्न गरी सुशासन कायम गर्ने मुख्य ध्येयका साथ सरकार गठन भएको सर्वविदितै छ। जेनजी जनआन्दोलनका क्रममा शहादत प्राप्त गर्नुहुने 42 जना जेनजी सुशासन योद्धाहरू तथा 3 जना अमर प्रहरी सहित मृत्युवरण गर्नुहुने सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। मृत्युवरण गरेका शहीदका परिवार, घाइतेहरूका आँसु र पीडाले देश आक्रान्त थियो। अर्कोतर्फ आशा, भरोसा, सुशासन र भ्रष्टाचार मुक्त समाजको उज्यालो भविष्यको कामना गर्ने सबै नागरिकले देश र विदेशबाट समेत हामीलाई शुभेच्छा प्रकट गर्नुभयो। त्यसप्रति सरकार सचेत र संवेदनशील छ। ध्वस्त भएका संरचनाहरू विस्थापित सार्वजनिक निकायका सङ्गठन र सेवा केन्द्रहरू, प्रहरी बीट लगायत सार्वजनिक सेवाहरूलाई स्थापित गरी सेवा सुचारू गर्न सहयोग पुर्याउने सबै पक्षहरूप्रति मन्त्रालय हार्दिक धन्यवाद। बीचमा गृह मन्त्रालयको पहिलो काम स्थितिलाई सामान्यीकरण गरी सुरक्षाको प्रत्याभूति दिनु थियो। छेदविच्छेद भएका सार्वजनिक कार्यालय र संरचनाहरूको पुनर्स्थापना गरी सेवा सुचारू गर्नु कम चुनौतीपूर्ण काम थिएन। यसको लागि निर्माणमा सहयोग गर्ने निजी क्षेत्र, नागरिक समाज लगायत सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सरकारले जेनजी जनआन्दोलनलाई अपनत्व ग्रहण गरी दस्तावेजीकरणका साथ जेनजीका माग र शहीदका सपनालाई टुङ्गोमा पुर्याउने गरी प्रधानमन्त्री र जेनजी प्रतिनिधि बीच सम्झौता भई राजपत्रमा प्रकाशन गरी कार्यान्वयनको चरणमा रहेको छ। भयरहित, निष्पक्ष र शान्तिपूर्ण चुनावको तयारीका लागि सरकारले चालेका कदमहरूमध्ये यो सुरक्षा गोष्ठी पनि एक हो। हामीले यस सुरक्षा गोष्ठीमा गण्डकी प्रदेशको सुरक्षा चुनौतीको विश्लेषण गर्ने, त्यसका लागि आवश्यक रणनीति तय गर्ने, निर्वाचनका लागि गरिएका र अझ गर्नुपर्ने तयारीबारे खुलेर छलफल गरी निष्कर्षमा पुग्नेछौँ। शान्ति सुव्यवस्था कायम गर्न एवं निर्वाचनको वातावरण सिर्जनामा प्रदेश सरकारको विशेष भूमिका रहेको हुन्छ। सरकारले निर्वाचन पूर्व, निर्वाचनको अवधि र निर्वाचन पश्चातका कार्यहरूमा समेत प्रदेश सरकारको सक्रियता रहने गरी संयन्त्रहरू बनाएको छ। केन्द्रीय सुरक्षा समितिबाट स्वीकृत भएको निर्वाचन सुरक्षा योजना बमोजिम प्रदेश सरकारले पनि आफ्नो सुदृढ प्रादेशिक सुरक्षा योजना तयार गरी कार्यान्वयनमा ल्याउनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। आगामी फागुन 21 मा सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनको लागि कार्यतालिका सार्वजनिक भई सोही बमोजिम तयारी भइरहेको अवस्था छ। निर्धारित मितिमा निर्वाचन सम्पन्न गर्न नेपाल सरकार दृढ भएर लागेको छ। निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 स्वीकृत भई सोही बमोजिम कार्य भइरहेको बेहोरा जानकारी गराउँदछु। निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा विभिन्न किसिमका सुरक्षा चुनौती साथसाथै व्यवस्थापकीय चुनौतीहरू सामना गर्नुपर्ने हुन सक्छ। राजनीतिक दलहरूले लुटेका हतियार र फरार कैदी बन्दीलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा औँल्याउनु भएको विषयप्रति गृह प्रशासनले कार्य गरिरहेको बेहोरा जानकारी गराउँदछु र दलसँगको वार्ता र संवादको विषयमा सरकार जिम्मेवार, संवेदनशील र त्यत्तिकै उत्तरदायी पनि छ, जसका लागि सरकार वार्ता, संवाद र छलफलका लागि खुला रहेको छ। फरार कैदीबन्दीका सम्बन्धमा कुल फरार कैदीबन्दी मध्ये ठूलो संख्यामा करिब 70% कैदीबन्दी फिर्ता आइसकेको र बाँकी पनि आउने क्रममा रहेको र यसका लागि गृह प्रशासनले काम गरिरहेको छ। लुटिएका हतियारका सम्बन्धमा पनि विशेष अपरेसन चलाएर गृह प्रशासनले काम गरिरहेको छ र रिकभरीको अवस्था निकै सुदृढ हुँदै गएको अवस्था छ। यहाँहरूलाई व्यावसायिकता व्यावसायिक स्वतन्त्रता र स्वायत्तता प्रदान गरेसँगै हामीले त्यसको मूल्याङ्कनका लागि निगरानी बढाइरहेका छौँ, यसलाई सुदृढ गराइरहेका छौँ। लोकतन्त्रको अभिन्न अङ्ग विधिको शासन र स्वतन्त्र, निष्पक्ष र धाँधली रहित निर्वाचन हो। निर्वाचनबाट भाग्ने, निर्वाचन हुँदैन भनी भ्रम फैलाउने र सुशासनलाई कमजोर बनाउने काम कहीँ कतैबाट पनि गर्नु र गराउनु न्यायोचित हुँदैन। यो सरकारको निर्माण नै निर्वाचन मार्फत निर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने उद्देश्य अनुरूप भएको हो। तोकिएको।
परिस्थितिको बाध्यताले गर्दाखेरि, राजनीतिक परिस्थितिका बाध्यताले गर्दाखेरि अहिले निर्वाचित नभइकन निर्वाचनका लागि गठन भएको सरकार छ। बाँकी 760वटा सरकार यिनै राजनीतिक दलहरूले नेतृत्व गरेको छ। गाउँपालिका, नगरपालिका, प्रदेश सरकारहरू यिनै राजनीतिक दलहरूका सदस्यहरूले नेतृत्व गरिरहेको अवस्था छ। यो बेलामा सङ्घीय सरकार र प्रदेश सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह बीचको सम्बन्ध, अन्तर सम्बन्ध कसरी अगाडि बढ्छ, समन्वय कसरी हुन्छ, एउटा विश्वासीको वातावरण कसरी सिर्जना हुन्छ, एउटा भरोसायोग्य वातावरण हामीले कसरी सिर्जना गर्न सक्छौँ, त्यो गर्न सक्यौँ भने मात्रै हामीमाथि थपिएको यो चुनौती जुन सुरक्षाको छ र निर्वाचनको सम्पन्न गर्नको लागि चुनौती थपिएको छ, त्यसलाई चाहिँ नि एउटा विश्वासिलो वातावरणले मात्र अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ। सुरक्षाको कमान्ड सम्हाल्ने गृह मन्त्रालयको विशेष भूमिका हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले हामीले राजनीतिक दल र सरकारका प्रति सबै सरकार र सङ्घीय वातावरण बनाउन सक्यौँ भने मात्रै निर्वाचन वा पर्दछ र त्यसका लागि यो गोष्ठी सफल पनि बन्नेछ भन्ने विश्वासका साथ अहिले यो उद्घाटन सत्रमा।